भुपेन्द्रलाई सिद्ध्याउन खोज्ने गुन्डाहरुले भुन्टिलाई नै अपहरण गरेर लगे। आखिर भुन्टीको के नै दोष थियो र निर्दोष र सोझी भुन्टीलाई किन यतिसम्म दुःख दिइरहेका छन् गुन्डाहरूले पनि? आखिर भूपेन्द्रसँगको दुश्मनी किन बदला लिँदैछन् यिनीहरूले? भुन्टीलाई कुन अवस्थामा राखेको छ र कसरी राखेको छ भन्ने सम्म पनि भूपेन्द्रलाई थाहा छैन र जसले फोन गर्यो त्यो मान्छेलाई भूपेन्द्रले पनि चिन्दैनन्। आखिर कसले अपहरण गर्यो भनेर भूपेन्द्र एकदमै ठूलो तनावमा छन्। तर भूपेन्द्रलाई शङ्का भने लागिसक्यो, पक्का पनि यिनीहरू नै हुनुपर्छ मेरी श्रीमतीलाई अपहरण गर्ने भन्ने कुरा। बिचरा भुन्टी आफ्नो श्रीमानलाई अफिस पठाएर आफू पनि एक्लै स्कुल जाँदै थिइन्। आधी बाटोमा अर्थात् सुनसान ठाउँमा पुगेर तीनटा मोटरसाइकलहरूले बाटो रोक्छन् र त्यत्तिकै भुन्टीलाई समाएर लडाउँछन् र त्यहाँबाट अपहरण गरेर लिएर जान्छन्। र उता भुन्टीको विषयमा धेरै कुराहरू गरिरहेका छन्। भूपेन्द्रका भाउजू र दाजुले पनि भुन्टीलाई अब गाउँ लगेर गएर गोठालो झैँ बनाउने प्लान बनाउँदैछन्, अर्थात् नोकर्नीको काम गर्न लगाउन खोज्दैछन्। म घरको काम गर्न सक्दिनँ र म भुन्टीलाई साथमा लिएर जान्छु, भूपेन्द्र बाबुसँग कुरा गर्नुहोस्सम्म भन्न भ्याइसकेकी छिन् तिनले। आखिर देउरानी जेठानी भनेको त दुवैजनाको मिलन हुनुपर्ने हो, मिल्नुपर्ने हो, एक अर्कालाई सपोर्ट गर्नुपर्ने हो। आफू चाहिँ साउ चाहिँ बनेर बस्ने अर्थात् मालिकनी चाहिँ बनेर बस्ने र भुन्टीलाई चाहिँ काममा दलाउने सोच बनाउँदैछिन् तिनले। तर भूपेन्द्रले यो कुरा मान्दैनन्, किनकि आफ्नी श्रीमती भर्खर स्कुल हालेको र उसको पढाइ बिग्रिन्छ भनेर सायद भूपेन्द्रले नदिन सक्छन्। उता भीम भने ती डन दिदीको मायामा पागल बनिसकेका छन् र उता भूमिकाको पनि बिहेको कुरा हुँदैछ। तर यता भूमिकाले भने आफ्नो भूतपूर्व प्रेमीलाई जेल हालेर आफू मस्त घरमा बसिरहेकी छिन्। तर भूपेन्द्रलाई भने अब धेरै ठुला ठुला समस्याहरू छन्। आखिर कसले लग्यो अपहरण गरेर र मेरो श्रीमतीको के गल्ती थियो भन्दै भूपेन्द्र मनमा नै सोच्न थालिसकेका छन्। भूपेन्द्रको जिन्दगीमाथि किन यस्तो भयो र भुन्टीलाई किन यति धेरै यातना दिइरहेका छन् गुन्डाहरूले?